नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन थियो। कवि शिरोमणि लेखनाथ पौडेलले लेखेको यो पंक्ति यति शाश्वत र मर्मस्पर्शी छ कि यसले जीवन मरणको सत्य बोलेको छ। वर्तमान राजनीतिका एकजना होनहार नेताको हकमा पनि कवि शिरोमणिको यो रचना झनै मेल खाएको आभास मिलिरहेको छ। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष पोष्ट बहादुर बोगटीको सोमबार बिहान निधन भएको छ। उमेरले थिचेर पनि होइन, रोगले थलिएर पनि होइन, पार्टी काममा सक्रिय रहिरहेकै बेला उनको देहावसान भएको छ। उनी 4 दिन अघि 81 हृदयघात भई बेहोस भएका थिए। त्यसपछि उनको होस फेरि फर्किएन र सोमबार बिहान अस्पतालकै शय्याबाट सदाका लागि बिदा भए। आजको खबर भित्रको खबर उनै बोगटीप्रति समर्पित छ। पोष्ट बहादुर बोगटी एकीकृत नेकपा माओवादीमा भद्र र शालीन नेताको रूपमा चिनिने व्यक्तित्व, जो कहिल्यै कसैको आँखामा बिझाएनन् र कुनै विवाद या काण्डमा पनि मुछिएनन्। तर असल मानिस छिट्टै भगवानका प्यारा हुन्छन् भने झैं भूमिगत जीवनबाट खुला राजनीतिमा आएको एक दशक बित्दा नबित्दै सदाका लागि बिदा भएका छन् बोगटी। धेरै लामो बिरामी नपरी 61 वर्षकै उमेरमा उनको स्वर्गारोहण भएको छ। गएको बिहिबार उनलाई 81 एकै पटक हृदयघात र मस्तिष्कघात भयो। त्यससँगै बिहिबार राति नै बेहोस भएका बोगटीको होस फर्कन सकेन। अचानक गम्भीर बिरामी परेपछि उपचारका लागि उनलाई काठमाडौँको बाँसबारी स्थित शहीद गंगालाल हृदय रोग केन्द्रमा भर्ना गरिएको थियो। त्यहाँ उनको मुटुको शल्यक्रिया गरियो र स्वास्थ्य अवस्था अत्यन्तै नाजुक भएकाले थप उपचारका लागि शुक्रबार थापाथली स्थित नर्भिक अस्पताल पुर्याइयो। तर एकै पटक हृदयघात र मस्तिष्कघात भएका कारण चिकित्सकहरूको प्रयास सार्थक बन्न सकेन र सोमबार बिहान उनलाई मृत घोषित गरियो। बोगटीको मृत्युको खबरले सबैलाई दुखी बनायो र अस्पतालमा उनका शुभचिन्तकहरूको घुइँचो लाग्यो। मृत्यु भएको लगभग 1.5 घण्टापछि बिहान 9 बजे उनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि एकीकृत माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडा पुर्याइएको थियो, जहाँ नेता, कार्यकर्ता तथा शुभचिन्तकहरूको ठूलो उपस्थिति थियो। आँखामा राखे पनि नबिझाउने नेताको अवसानले पेरिस डाँडा शोकमा डुबेको थियो, पीडामा छटपटाएको थियो। बोगटीलाई श्रद्धाञ्जली दिन प्रधानमन्त्री सुशील कोइराला, एमाले नेता झलनाथ खनाल, वामदेव गौतम, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका नेताहरू पेरिस डाँडा नै पुगेका थिए। पार्टी कार्यालयपछि आम सर्वसाधारणको श्रद्धाञ्जलीका लागि दिउँसो उनको शव खुल्ला मञ्च लगिएको थियो। उनलाई सम्झिएर श्रद्धाञ्जली दिन खुल्ला मञ्चसम्म पुग्नेहरूको संख्या पनि उल्लेख्य थियो। सयौं नेता तथा सर्वसाधारण खुल्ला मञ्च पुगी बोगटीप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। खुल्ला मञ्चमा केही बेरको श्रद्धाञ्जली पश्चात उनको पार्थिव शरीरलाई शव यात्रा गरी पशुपति आर्यघाट पुर्याइएको थियो। सोमबार दिउँसो नै राष्ट्रिय सम्मानका साथ उनको दाह संस्कार गरिएको छ। द्वन्द्वकालमा छोरा गुमाएका बोगटीलाई उनका दुई छोरीहरूले दागबत्ती दिएका थिए।
सम्पन्न भएको छ र नेपाल सरकारलाई पनि यो उच्च सम्मान निर्णय गरेर सम्मान प्रदान गर्ने निर्णय गरेकोमा र यो शोक सलामी अर्पण गरेकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
बोगटीको निधन पश्चात आकस्मिक रूपमा बसेको एकीकृत माओवादी पदाधिकारीको बैठकले पार्टीको झण्डा 3 दिनसम्म झुकाउने निर्णय गरेको छ। पार्टीले 3 दिनसम्म कुनै कार्यक्रम नगर्ने तथा असोज 5 गते सबै जिल्लामा श्रद्धाञ्जली कार्यक्रम गर्ने निर्णय पनि गरेको छ। देशको राजनीतिमा नैतिकताको संकट र खडेरी परेका बेला एकजना नैतिकवान र इमान्दार नेताको देहावसानले एकीकृत माओवादी पार्टी मात्रै होइन, सम्पूर्ण देशलाई नै शोकमा डुबाएको छ अनि उनको निधनले कुनै पार्टी र विचार विशेषलाई मात्र होइन, देशको समग्र राजनीतिमै अपूरणीय क्षति पुर्याएको छ। मृत्यु पश्चात गरिएको अस्वाभाविक गुणगान होइन। बोगटी वास्तवमै नैतिकवान नेता थिए र उनको राजनीतिप्रतिको निष्ठा अनुकरणीय छ। त्यसैले होला शीर्ष तहको नेतृत्वमा धेरै समय नरहे पनि उनको मृत्युले धेरैलाई भाव विह्वल बनाएको छ। बोगटीको सम्झनामा व्यक्त गरिएका भनाई र उनको राजनीतिक जीवनबारे थप प्रसङ्ग जोड्छौं, तर यो विश्रामपछि। दर्शकवृन्द, एकीकृत माओवादीका उपाध्यक्ष पोष्ट बहादुर बोगटीको असामयिक निधन भएको छ। दिवाकर उपनामबाट परिचित बोगटीको हृदयघातका कारण सोमबार बिहान निधन भएको हो। बिहिबार राति हृदयघात भएपछि उनलाई शहीद गंगालाल हृदयरोग केन्द्रमा लगिएको थियो र मस्तिष्क घातको उपचारका लागि थापाथली स्थित नर्भिक अस्पताल लगिएको थियो। उपचारका लागि रातारात विदेश नपुर्याइएका बोगटीको नर्भिक अस्पतालमै निधन भएको हो। एकजना भद्र र शालीन नेताको अवसानले एकीकृत माओवादीलाई अपूरणीय क्षति पुर्याएको छ। उनी यस्ता नेता थिए कि कहिल्यै कुनै विवादमा मुछिएनन् र कहिल्यै राजनीतिबाट अस्वाभाविक लाभ पनि लिएनन्। त्यसैले पनि उनी सबैको नजरमा सम्मानित र स्वच्छ छविका राजनीतिज्ञ थिए।
एक इमान्दार राजनैतिक योद्धाको अवसानले एकीकृत माओवादीमा एक प्रकारको शून्यताभास भइरहेको छ। अहिले बोगटीको दुखद अवसानपछि पार्टीको तर्फबाट सार्वजनिक गरिएको भनाइमा त्यो भान हुन्थ्यो।
समस्त नेपाली जनता र हाम्रो पार्टीका नेता तथा कार्यकर्ताहरू उहाँको निधनले स्तब्ध भएका छन्। हाम्रो पार्टी नेपाली जनताको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। शोक सन्तप्त परिवारजनप्रति संवेदना प्रकट गर्दै उहाँका नेपाली क्रान्ति पूरा गरी समाजवाद र साम्यवादसम्म पुग्ने बाँकी सपनाहरू पूरा गर्न प्रतिबद्धता जाहेर गर्दछ।
पारिवारिक रूपमा वियोगको पीडा त हुने नै भयो, त्यससँगै पार्टीका सबै नेताहरू मलिन अनि शुष्क देखिन्थे। उनी अब केवल सम्झनामा मात्रै छन्। अध्यक्ष प्रचण्ड अरू भावुक देखिन्थे। नेता बाबुराम भट्टराई उनको बारेमा बोल्न पनि सकेनन् र भने फेरि कुनै बेला बोलुला।
उहाँको अब अभाव कहाँ कहाँ खड्किन्छ त्यो
पछि बोल्नु है, अहिलेसम्म।
बोगटीको निधन पश्चात आकस्मिक रूपमा बसेको एकीकृत माओवादी पदाधिकारी बैठकले पार्टीको झण्डा 3 दिनसम्म झुकाउने निर्णय गरेको छ भने 3 दिनसम्म कुनै कार्यक्रम नगर्ने र असोज 5 गते सबै जिल्लामा श्रद्धाञ्जली सभा गर्ने निर्णय पनि गरेको छ।
हाम्रो गौरवशाली पार्टी एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय समितिका उपाध्यक्ष कमरेड पोष्ट बहादुर बोगटी वा दिवाकरको हृदयघात एवं मस्तिष्कघातका कारण आज मिति 2071 भाद्र 30 गते बिहान 7:25 बजे नर्भिक अस्पताल काठमाडौँमा असामयिक निधन हुन गएकोमा सिङ्गो पार्टी सदस्यहरू, समर्थक, शुभचिन्तक सबै स्तब्ध भएका छौँ र उहाँको निधनले हाम्रो पार्टी एवं नेपाली कम्युनिस्ट आन्दोलनमा अपूरणीय क्षति हुन गएको छ। र पोष्ट बहादुर बोगटी दिवाकर प्रति पार्टी केन्द्रीय समितिले सम्मानपूर्वक हार्दिक श्रद्धाञ्जली प्रस्ताव पारित गर्दछ। उहाँको परिवारप्रति गहिरो शोकका साथ संवेदना प्रकट गर्दछ। शोकलाई शक्तिमा बदल्ने साहस होस् भन्ने आकांक्षा प्रकट गर्दछ। तीनटा अरू निर्णय गरेका छौँ। सबै जिल्ला कार्यालयहरूमा 3 दिन पार्टीको झण्डा आधा झुकाउने र पार्टीका औपचारिक कार्यक्रमहरू नगर्ने। दुईमा सबै जिल्लाहरूमा पार्टी कार्यालयहरूमा फोटोसहित, कमरेड उपाध्यक्षको फोटोसहित शोक पुस्तिका राख्ने। नम्बर 3 मा आगामी असोज 5 गते सबै जिल्लाहरूमा श्रद्धाञ्जली सभा गर्ने।
सोमबार उनको शव अन्तिम श्रद्धाञ्जलीको लागि केही बेर पार्टीको मुख्यालयमा राखेर खुला मञ्चमा ल्याइएको थियो, जहाँ प्रधानमन्त्रीदेखि विभिन्न राजनैतिक दलका नेताहरूले श्रद्धाञ्जली व्यक्त गरेका थिए। उनी कसैको कस बनेनन् र कसैलाई बिजाएनन् पनि। श्रद्धाञ्जली व्यक्त गर्न पुगेका नेताहरू उनलाई यसरी सम्झिँदै थिए।
उहाँ सङ्घर्षशील व्यक्तित्व हुनुहुन्थ्यो, धेरै निर्भीक, सहनशील र जहिले पनि हँसमुख स्वभावको हुनुहुन्थ्यो र असल मानिस हुनुहुन्थ्यो र राजनीतिक योद्धा, सङ्घर्षशील। किन त्यस्तो व्यक्तित्वको अनुपस्थितिपछि त केही न केही प्रभाव त पर्छ।
उहाँ असाध्यै राम्रो क्रान्तिकारी छवि भएको नेता र मृदुभाषी। उहाँको शैली चाहिँ नरम, विचारमा चाहिँ आफ्नो आदर्श प्रति निष्ठावान, जुझारु नेताको रूपमा, देशभक्त नेताको रूपमा मैले सम्झेको छु।
एकीकृत माओवादीका उपाध्यक्ष तथा वरिष्ठ नेता पोष्ट बहादुर बोगटी एउटा अत्यन्तै असल राजनैतिक व्यक्तित्व हुनुहुन्थ्यो। एउटा क्रान्तिकारी पृष्ठभूमिबाट आएर उहाँले देश र जनताको निमित्त अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। लामो समय राजनीतिक क्षेत्रमा रहेर पनि उहाँ एउटा कुनै दाग नलागेको निष्कलङ्क छवि भएको एउटा स्वच्छ व्यक्ति हुनुहुन्थ्यो। उहाँको निधनबाट राष्ट्रलाई नै अपूरणीय क्षति भएको छ।
हो, उनी राजनीतिका सरल लेखाका मेहनती धावक थिए। जहाँ पुगे आफ्नै मेहनत र निष्ठाको राजनीतिले पुगे। उनीबाट सिक्ने इमान्दारिता हो, उनको राजनीतिक स्वच्छपना हो। मुलुकले संविधान निर्माणको पूर्व सन्ध्यामा एक इमान्दार छवि भएको नेता गुमाएको छ। नेताहरू समयको संवेदनशीलता बुझ्न सकुन् र समयले चाहेको निर्णय गर्न सकुन्, त्यो नै यस्ता इमान्दार नेताप्रतिको उच्च सम्मान हुनेछ।
कतिले मृत्युपछिको औपचारिकता पूरा गरे र कतिले मनैदेखि उनको निष्ठालाई सम्झिए, त्यो आफ्नो ठाउँमा छ। तर यो देशका राजनीतिज्ञहरूले उनीबाट सिक्नुपर्ने थुप्रै पाठ छन्।
युवा अवस्थामा समाजसेवाबाट राजनीतिमा लागेका बोगटी 2035 साल ताकाबाट राजनीतिक यात्रामा होमिएका थिए। त्यति बेलादेखि अहिलेसम्मको उनको राजनीतिक यात्रा तथा आरोह अवरोहको चर्चा गर्छौं, तर यो विश्रामपछि। दर्शकवृन्द, एकीकृत माओवादीका उपाध्यक्ष पोष्ट बहादुर बोगटीप्रति समर्पित गरेका छौं आजको खबर भित्रको खबर। परिवार, पार्टीका नेता, कार्यकर्ता तथा उनलाई चिन्ने सबैलाई शोकमा डुबाएर उनी हामीबाट विदा भएका छन्। स्वाभाविक रूपमा उनको मृत्युसँगै उनीप्रतिको श्रद्धा र सम्झना बढेको छ। धेरैले उनको मृत्युमा पीडाबोध गरेका छन्। कारण नैतिकताको संकट परेको राजनीतिमा उनी भरोसा गर्न लायक नेता थिए। व्यवहारले खरिएका पार्टी लाइन, नीति र योजनाप्रति एकदमै इमान्दार तथा लगनशील नेताको परिचय बनाएका थिए उनले। सम्पूर्ण परिवार नै राजनीतिमा होमिएको छ उनको। उनी यस्ता नेता हुन् जसले गरिब जनताको नाममा राजनीति गरेर आफ्ना छोराछोरीलाई विदेशको विश्वविद्यालयमा पठाएनन्, बरु सशस्त्र युद्धका क्रममा आफ्नो एकमात्र छोरा गुमाए। कस्तो थियो बोगटीको राजनीतिक यात्रा, अब त्यो हेरौँ।
हुन त मृत्युपछि गुणगान बढी हुन्छ हाम्रो समाजमा, तर केही मान्छेहरू त्यो प्रशंसाका साँच्ची भागीदार हुन्छन्। बोगटी कम्तीमा असल मान्छे हुन्। यो हिजो पनि भनिन्थ्यो र आज पनि भनिँदैछ। उनी कस्ता हुन् भन्ने बुझ्न उनको विगतका पान्ना पल्टाएर हेर्नुपर्छ। एक विपन्न परिवारबाट विभिन्न गौडा गल्छेडा उक्लिँदै छिचुल्दै पीडाका पहाडहरू यहाँसम्म आइपुगेका हुन्, नत्र अल्पायुमै उनको विदाई हुँदा धेरैलाई खिन्न पार्ने थिएनन्। उनी उमेरले ठेक 3 बीसको हाराहारीमा गए, अचानक गए। उनको विदाईले उनको पार्टीमा एक इमान्दार नेताको कुर्सी रित्तो भएको छ। त्यो ठाउँमा त्यस्तै धवल स्वरूपको अर्को कोही आउला नआउला, तर उनको पार्टीको उनी जगैदेखिको सुरढुङ्गो हुन् र समग्र राजनीतिका एक असल नेता। उनी विक्रम सम्वत 2010 सालमा नुवाकोटको तुप्चे भन्ने स्थानमा एक विपन्न परिवारमा जन्मिएका हुन्। घरको नेम्सरो आर्थिक अवस्था, त्यसैले बैंस चढ्ने बेला उनी भारतीय सेनामा प्रवेश गर्न पनि जङ्गिएका थिए, तर सफल भएनन्। त्यसपछि घर फेरेर त्रिशुलीको भेडा फारममा काम गरे। त्यहीँबाट उनलाई राजनीतिको नशा लागेको र जागिर छोडेर नै नेपाल कम्युनिस्ट पार्टीको पुष्पलाल समूहमा पसेर भूमिगत भए। करिब 34 सालबाट राजनीतिमा छिरेका उनी 42 सालतिर जेल परे। 9 महिनाको जेलपछि झन खारिएर निस्के अनि मोहन वैद्य नेतृत्वको मोटो मसालमा प्रवेश गरे, जहाँ प्रचण्ड प्रभावशाली युवा नेताको रूपमा परिचित थिए। निकै सरल र शालीन उनी होमिए राजनीतिमा सम्पूर्ण रूपले अनि छोटो समयमा चिनिए पनि। त्यही बेलाबाट नै मोहन वैद्य, प्रचण्ड अनि बोगटी सँगसँगै भए। द्वन्द्वकालमा पनि उनी उस्तै खटे। पार्टीको रणनैतिक मोर्चामा दिवाकर उपनामले चिनिएका उनलाई युद्धले गहिरो चोट दिएर गयो। 58 सालताका सँगैको मोर्चामा रहेको आफ्नो छोरा गुमाए र पनि विचलित नभएर लागिरहे। युद्धले उनलाई रित्तो बनाए पनि उनी कहिल्यै रित्तो जस्ता देखिएनन्। उनको औपचारिक अध्ययन त्यति माथिल्लो होइन, तर राजनीतिले खार्दै लैजाँदा स्वाध्ययनले उनी चिन्तक जस्तै भइसकेका थिए। पार्टीको हाइकमान्डको पाँचमा उनी पर्थे। हरेक राजनैतिक र रणनैतिक मोर्चामा उनी अभिन्न थिए। त्यसैले नै हो पार्टीको महत्वपूर्ण पदमा लामो समय रहँदा पनि उनी त्यति विवादित रहेनन्। स्वच्छ छवि अनि भद्र व्यक्तित्व उनको विशेषता हो। उनी पटक पटक मन्त्री पनि भए। ऊर्जा, पर्यटन र संचार मन्त्रीकै हैसियतमा रहँदा पनि उनी कतै विवादित भएनन्।
पार्टीभित्र हुर्किरहेको द्वन्द्व अनि गुट र उपगुटको गलत अभ्यासबाट जोगिँदै छेकिँदै उनी साझा नेताको रूपमा स्थापित भए। उनी पछिल्लो पटक केन्द्रीय कमिटी भङ्ग नहुँदासम्म पार्टीको उपाध्यक्षको हैसियतमा पुगिसकेका व्यक्ति हुन्। राजनैतिक रूपमा होस् या सरकारमा रहँदा होस्, उनी कतैबाट पदीय दुरुपयोग गरेनन्। पार्टीभित्र मौलाइरहेको स्वार्थको राजनीतिबाट उनी जोगिएर रहे र त्यही सादगीपनमै उनी गए। उनले धेरैलाई यही सम्झना छोडेर गएका छन्। उनले दशकौं लामो राजनैतिक जिन्दगीबाट कमाएको यही साख हो जो हामीमाझ छोडेर गएका छन् र अनन्तसम्म रहिरहनेछ।
दर्शकवृन्द, जीवनभर आलोचना र नकारात्मक टिप्पणी बाहेक केही नपाएकाहरूको पनि मृत्युपछि गुणगान गाइने परम्परा छ हामी कहाँ। मृत्युपछि अलि भावुक बन्नु अस्वाभाविक पनि होइन, तर बोगटी त्यस्ता नेता हुन् जसको जीवनकालमै पनि पार्टी तहमा निकै हाई हाई थियो, आलोचना थिएन। जीवनभर दुःखै दुःख र कष्टै कष्ट सहेर पनि सत्तामा पुगेपछि त्यसको असुल उपर गर्नुपर्छ भन्ने भावना कहिल्यै पलाएन बोगटीमा। न त पार्टी पंक्तिमा कसैलाई बिझाउने पात्र नै बने। पछिल्लो समय पार्टी चरम अन्तर्द्वन्द्वमा फसेका बेला पनि पार्टी बचाउन र मिलाएर अघि बढ्न उनको महत्त्वपूर्ण भूमिका रहेको थियो। नैतिकता र निष्ठाको राजनीतिबाट नडगमगाएका बोगटीबाट एकीकृत माओवादीले मात्रै होइन, सम्पूर्ण राजनैतिक दलका नेता कार्यकर्ताले सिक्नुपर्ने धेरै पाठ छ। अन्त्यमा स्वर्गीय बोगटीप्रति हार्दिक श्रद्धासुमन र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि होला हेभी न्युज टेलिभिजन। नमस्कार।
एकीकृत माओवादी उपाध्यक्ष पोष्ट बहादुर बोगटीको सरकारी सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। पार्टी र आफ्नो जीवनको सबैभन्दा प्रिय मित्र गुमाउनु परेकोमा अध्यक्ष प्रचण्ड निकै मर्माहत हुनुभएको छ। शोकलाई शक्तिमा बदल्ने भन्दै अध्यक्ष प्रचण्डले पार्टीले अविचलित रूपमा बोगटीको उद्देश्यलाई तलमाथि हुन नदिने प्रतिबद्धता समेत जनाउनु भएको छ। यसअघि बोगटीको शवलाई श्रद्धाञ्जलीका लागि खुला मञ्चमा राखिएको थियो। प्रधानमन्त्री सुशील कोइराला, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेता माधव कुमार नेपाल, नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य, उपाध्यक्ष सीपी गजुरेल, महासचिव रामबहादुर थापा, सूचना तथा संचार मन्त्री मिनेन्द्र रिजाल लगायतका नेताहरूले बोगटीप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। बोगटीप्रति श्रद्धाञ्जली अर्पण गर्ने विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, समाजसेवी तथा कर्मचारी र सुरक्षा निकायका अधिकारीहरू र सर्वसाधारण समेत खुला मञ्च पुगेका थिए। बोगटीको पार्थिव शरीरलाई खुला मञ्च ल्याउन अघि पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा राखिएको थियो। पेरिस टाढामा उहाँको पार्थिव शरीरलाई अध्यक्ष प्रचण्डले पार्टीको झण्डा उडाएर सम्मान व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री सुशील कोइरालाले पेरिस टाढामै पुगेर श्रद्धाञ्जली दिनुभएको थियो। प्रधानमन्त्री सुशील कोइरालाले एकीकृत माओवादीका नेताहरू तथा बोगटीका परिवारका सदस्यहरूलाई भेट गरी समवेदना समेत व्यक्त गर्नुभएको थियो। उपाध्यक्ष बोगटीलाई श्रद्धाञ्जली दिन नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल, उप प्रधानमन्त्री वामदेव गौतम, नेकपा माओवादीका सचिव देव गुरुङ र नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशी पनि पेरिस डाँडा पुग्नु भएको थियो। एकीकृत माओवादी उपाध्यक्ष बोगटीको सोमबार बिहान 7:30 बजे उपचारको क्रममा नर्भिक अस्पतालमा 63 वर्षको उमेरमा निधन भएको थियो। बोगटीलाई गत भदौ 26 गते अचानक हृदयघात र मस्तिष्कघात भएपछि गंगला हृदय रोग केन्द्रमा भर्ना गरिएको थियो। चिकित्सकको सल्लाह अनुसार उहाँलाई भदौ 27 गते नर्भिक अस्पताल लगिएको थियो। यसैबीच एकीकृत माओवादीले 3 दिनसम्म पूर्व निर्धारित सबै औपचारिक कार्यक्रमहरू स्थगित गरेको छ। पार्टीका उपाध्यक्ष पोष्टबहादुर बोगटीको निधनबाट मर्माहत बनेको एकीकृत माओवादीले 3 दिनसम्मका लागि सबै कार्यक्रमहरू स्थगित गरेको हो। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा सोमबार बिहान बसेको केन्द्रीय समितिको आकस्मिक बैठकले उपाध्यक्ष बोगटीको शोक मनाउन 3 दिनसम्म देशभर पार्टी कार्यालयमा आधा झण्डा झुकाउने समेत निर्णय गरेको छ। त्यस्तै देश विदेशमा रहेका पार्टी कार्यालयमा फोटो सहितको शोक पुस्तिका राख्ने र असोज 5 गते शोक सभा गर्ने निर्णय गरेको छ। यसैबीच नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चाले प्रेस विज्ञप्ति जारी गर्दै दलित मुक्ति मोर्चाका पूर्व इन्चार्ज गुमाउँदा मर्माहित भएको जनाएको छ। मोर्चाले देशैभरका कार्यालयहरूमा संगठनको झण्डालाई आधा झुकाउने, केन्द्रीय कार्यालयमा शोक पुस्तिका राख्ने तथा असोज 5 गते श्रद्धाञ्जली सभा आयोजना गर्ने जनाएको छ। एकीकृत माओवादीका उपाध्यक्ष पोष्ट बहादुर बोगटीको निधनका कारण सोमबारको संविधान सभा तथा व्यवस्थापिका संसदको बैठक स्थगित भएको छ। सोमबार बिहान 11 बजे संविधान सभा र साँझ 5 बजेपछि बोलाइएको संविधान सभाको बैठकलाई उपाध्यक्ष बोगटीको निधनका कारण स्थगित गरिएको हो। संविधान सभाको बैठक सुरु भए लगतै संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङले संविधान सभा तथा व्यवस्थापिका संसदको बैठक स्थगित भएको जानकारी गराउनु भएको थियो। संविधान सभा तथा व्यवस्थापिका संसदको बैठक आगामी असोज 1 गतेका लागि बोलाइएको छ। नुवाकोट जिल्ला तुम्चे गाविस वडा नम्बर 2 को भित्रिनी टारमा पोष्ट बहादुर बोगटी दिवाकरको जन्म 2010 सालमा भएको थियो। बुबा भैरव बहादुर बोगटी र आमा लेकुमारी बोगटीको कोखबाट उहाँको निम्न मध्य परिवारमा जन्म भएको थियो। बुबा भैरव बहादुरको सरल मिलनसार र समाजसेवी कामबाट प्रभावित भई पोष्ट बहादुर बोगटी पनि सानै उमेरदेखि सामाजिक कार्यमा अभ्यस्त हुनुहुन्थ्यो। समाजसेवी हुँदै राजनीतिमा प्रवेश गर्नुभएको बोगटी सरल र मिलनसार स्वभावका हुनुहुन्थ्यो। उहाँको विवाह 2035 सालमा नुवाकोट जिल्लाको आगापुटारी निवासी राममाया बोगटीसँग भएको थियो। बोगटीका एक छोरा र दुई छोरी मध्ये छोरा रवि बोगटी विद्यार्थी राजनीतिमा सक्रिय रहनु भएको थियो। तर 2058 सालमा धादिङको सत्यदेवीमा तत्कालीन शाही नेपाली सेनाको आक्रमणमा रविको निधन भयो। समाजसेवीको छवि बनाउनु भएको बोगटीको 2045 सालमा राजनीतिक यात्रा सुरु भएको थियो। उहाँ भौतिक परिस्थिति, पारिवारिक, सामाजिक सबै पृष्ठभूमिले कम्युनिस्ट बन्न प्रेरित हुनुभएको थियो। चीनमा सर्वहारा सांस्कृतिक क्रान्तिका बेला 2025 साल आसपासमा आफूमा कम्युनिस्ट प्रतिको आस्था बढेको उहाँ बताउने गर्नुहुन्थ्यो। बोगटी 2034 सालमा पुष्पलाल समूहमा संगठित भई 2037 सालमा संयुक्त चौमामा आबद्ध हुनुभएको थियो। पुष्पलाल समूहले 2035-36 सालको आन्दोलनमा धोका दिएको भन्दै उहाँ पुष्पलाल समूह छोडेर संयुक्त चौमामा प्रवेश गर्नुभएको थियो। संयुक्तको चौथो महाधिवेशनसम्ममा उहाँ जिल्ला समिति सदस्य भइसक्नु भएको थियो। उहाँले 2044 सालतिर अखिल नेपाल किसान संघको अध्यक्ष भएर किसान आन्दोलनको नेतृत्व गर्नुभएको थियो। त्यतिबेला बोगटीकै निर्देशनमा बारा, पर्सा, रौतहट लगायतका तराईका जिल्ला र पहाड़मा समेत किसान आन्दोलन अघि बढाइएको थियो। उहाँ 2040 सालमा नेकपा मसाल नुवाकोटको जिल्ला सचिव समेत हुनुभएको थियो। 2043 मङ्सिरमा क्षेत्रीय ब्युरो सदस्य, 2044 सालमा केन्द्रीय सदस्य, 2048मा कर्णाली इन्चार्ज, त्यसपछि भेरी कर्णाली उपब्युरोको इन्चार्ज, 2053 सालमा पश्चिम ब्युरो संगठन इन्चार्ज हुँदै पार्टी स्थायी समिति सदस्यको रूपमा जिम्मेवारी सम्हाल्नु भएको थियो। माओवादी शान्ति प्रक्रियामा आउने बेलामा उहाँले पार्टी पश्चिम कमानको इन्चार्जको जिम्मेवारी सम्हाल्नु भएको थियो। एमाओबादी बहुपदीय प्रणालीमा गएपछि पार्टीको सचिवको भूमिका निर्वाह गर्नुभएको थियो। 2069 सालमा हेटौडामा सम्पन्न एकीकृत माओवादीको एकताको सातौं राष्ट्रिय महाधिवेशनमा बोगटी पार्टीको महासचिवमा सर्वसम्मत चयन हुनुभएको थियो। 2062-63 को जनआन्दोलनको सफलतासँगै 2064 सालमा भएको संविधान सभाको निर्वाचनमा नुवाकोट क्षेत्र नम्बर 3बाट विजयी हुनुभएको थियो। संविधान सभा सदस्य हुँदै उहाँ एकीकृत माओवादीको तर्फबाट संविधान सभामा प्रमुख सचेतक हुनुभयो। उहाँले झलनाथ खनाल नेतृत्वको सरकारमा 9 दिन संचार मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। त्यस लगतै बनेको डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा ऊर्जा मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पनि भएर काम गर्नुभएको थियो। पोष्टबहादुर बोगटीले राजनीतिक जीवनमा जेल जीवन समेत भोग्नु भएको थियो। नुवाकोटका नेता चन्द्रप्रकाश लोहनीसँग राजनीतिक टकराव बढेपछि राजनीतिक पूर्वाग्रह राखी 2040 सालमा ज्यान मार्ने उद्योग मुद्दामा करिब एक महिना जेल जीवन बिताउनु भएको थियो। दशैंको नवमीका दिन झुटा मुद्दामा पक्राउ गरी बोगटीलाई मुद्दा सही नठहरिएपछि तिहारको भाइटिकाको दिन रिहा गरिएको थियो। त्यस्तै 2042 सालमा भएको बम काण्डमा पनि उहाँ घरबाटै पक्राउ पर्नु भएको थियो। त्यसबेला उहाँ पार्टी जिल्ला समिति सचिव हुनुहुन्थ्यो। उक्त बम काण्डमा उहाँको गाउँ थुप्चेबाट 11 र नुवाकोटबाट गणेश पण्डित सहित 27 जना पक्राउ परेका थिए। सो काण्डमा पक्राउ पर्नुभएका दिलीप चौधरीलाई तत्कालीन राज्यले बेपत्ता बनाएर हत्या गरेको थियो। भौतिक परिस्थिति, पारिवारिक, सामाजिक सबै पृष्ठभूमिले कम्युनिस्टप्रति नजिक हुने प्रेरणा मिलेको उहाँले पटक पटक एबीसी टेलिभिजनको कार्यक्रम आउटलुकका लागि भन्नुभएको थियो। चीनमा सर्वहारा सांस्कृतिक क्रान्ति सम्पन्न भएको 2025 साल आसपासमा आफू कम्युनिस्ट बन्ने निधोमा पुगेको उहाँको धारणा थियो। बोगटीले द्वन्द्वात्मक भौतिकवाद, दर्शन, राजनीति, जीवनी, साहित्य, इतिहास लगायत दर्जनौं पुस्तक अध्ययन गर्नुभएको छ। औपचारिक शिक्षा उहाँले चन्द्रेश्वरी प्राथमिक विद्यालयमा लिनुभएको थियो। त्यसपछि त्रिभुवन त्रिशुली उच्च माध्यमिक विद्यालयमा भर्ना भए पनि आर्थिक समस्याले उहाँले औपचारिक अध्ययनलाई निरन्तरता दिन सक्नु भएन। बोगटीको आत्माले चिर शान्ति पाओस्, हाम्रो पनि हार्दिक श्रद्धाञ्जली। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन। एकीकृत माओवादी उपाध्यक्ष पोष्ट बहादुर बोगटी आँखाको नानीमा राख्दा पनि नभिजाउने नेता थिए। उनी सबैका प्यारा नेता थिए। त्यसैले त आफ्नो पार्टीका नेता तथा कार्यकर्ता मात्र होइन, अन्य राजनीतिक दलका नेता, कार्यकर्ता र सबै शुभचिन्तकहरूको आँखा पनि रसाएको थियो बोगटीको असामयिक निधनमा। नेता बोगटीलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न खुला मञ्च पुगेका सबैको आँखा रसाएको थियो। जनयुद्धका महान कमान्डर तथा शान्ति प्रक्रिया सुरु भएपछिका एक आशालाग्दा नेता बोगटीलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न खुला मञ्चमा साना तथा ठूला सबै राजनीतिक दलका नेताहरू पुगेका थिए र सबैले बोगटीको निधनले अतुलनीय क्षति पुगेको बताए। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले बोगटीको निधनले सिंगो राष्ट्रिय राजनीतिमा क्षति पुगेको भन्दै श्रद्धाञ्जली अर्पण गरे।
सङ्घर्षशील योद्धा हुनुहुन्थ्यो। मुलुकमा शान्ति, स्थायित्व, लोकतन्त्र विकासको निम्ति उहाँ जसरी लाग्नुभएको थियो, त्यस उहाँको त्यो सपनालाई हामीले साकार तुल्याउनुपर्छ सबै मिलेर, र त्यही नै सबभन्दा ठुलो श्रद्धाञ्जली उहाँमा हुन्छ।
बोगटीलाई श्रद्धाञ्जली अर्पण गर्न संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङ पनि खुला मञ्च पुगेका थिए। सभाध्यक्ष नेम्बाङले पहिलो संविधान सभामा बोगटीले माओवादीको प्रमुख सचेतक भएर निर्वाह गरेको जिम्मेवारीको स्मरण गर्दै संविधान निर्माणमा बोगटीको अभाव महसुस हुने धारणा राखे।
प्रजातान्त्रिक आन्दोलनमा उहाँको धेरै महत्त्वपूर्ण योगदान रहेको छ, जसलाई बिर्सनै सकिँदैन। र प्रजातान्त्रिक आन्दोलन पश्चात स्थापित जुन संविधान सभा छ, त्यो संविधान सभामा त्यसलाई एउटा निष्कर्षमा पुर्याउनको लागि उहाँले खेलेको भूमिका व्यक्तिगत रूपमै पनि म कहिले बिर्सन सक्दिनँ। संविधान सभामा उहाँले खेल्नुभएको भूमिका, संसदमा उहाँले खेल्नुभएको भूमिका र त्यति बेला उहाँको पार्टीको तर्फबाट प्रमुख सचेतक भएर खेलेको भूमिका समेत सबै कुरा मलाई झलझली याद छ। उहाँ मेरो धेरै नजिक रहेर काम गर्नुभयो। म उहाँलाई अहिले पनि मलाई प्रत्येक पल सम्झना छ र उहाँको ती योगदानहरूलाई कहिले पनि बिर्सन सकिँदैन।
नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले पनि बोगटीको निधनले नेपालको लोकतान्त्रिक आन्दोलनमा ठूलो क्षति पुगेको बताए।
धेरै परिष्कृत राजनीतिज्ञको रूपमा मैले उहाँलाई चिन्छु र आज उहाँको असामयिक निधन भयो। यो निधनले नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीलाई त नोक्सान भएको नै छ, तर सिङ्गो मुलुकको अहिले हामी यो संविधान निर्माणको क्रममा यो सारा चाहिँ यो अहिलेको परिवर्तन शान्ति सम्झौता पछिको जुन एउटा शान्ति प्रक्रिया अगाडि बढिरहेको थियो त्यसलाई समेत यसले धक्का पुर्याएको छ।
एमाले अध्यक्ष केपी ओली पनि श्रद्धाञ्जली अर्पण गर्न खुला मञ्च पुगे र बोगटीको निधनले ठूलो क्षति पुगेको धारणा राखे।
उहाँ सामञ्जस्यकारी भूमिका र मृदुभाषी र मिलनसार व्यक्तित्वको हिसाबले महत्त्वपूर्ण सकारात्मक भूमिका खेल्न सकिरहनु भएको थियो, सक्नुहुन्थ्यो। त्यस्तो एउटा नेताको अभाव अवश्य नै दुःखपूर्ण कुरा पनि हो र खड्किन्छ पनि।
श्रद्धाञ्जली कार्यक्रममा सहभागी हुन पुगेका एमालेका अर्का नेता माधव कुमार नेपालले सबैलाई मिलाएर लैजानुपर्छ भन्ने धारणा भएका नेता बोगटीको निधनले आफूलाई समेत स्तब्ध तुल्याएको धारणा राखे।
यो अत्यन्तै अप्रत्याशित अकल्पनीय अब यस्तो घटना घटेको छ। यसले वास्तवमा अहिले अब नेकपा माओवादीलाई त क्षति भएकै छ। म ठान्दछु नेपालको अहिलेको संविधान निर्माणको प्रक्रियालाई पनि यसले क्षति पुर्याएको छ र सहमतिको निम्ति एउटा राम्रो वातावरण बनाउने र असल व्यक्तिलाई पनि हामीले गुमाएका छौँ। यस अर्थमा धेरै हिसाबले उहाँ अत्यन्तै असल हुनुहुन्थ्यो।
जनयुद्धसँगै लडे पनि केही वर्ष अगाडि पार्टी विभाजन भएर अलग भएका नेकपा माओवादीका नेताहरू पनि अन्तिम श्रद्धाञ्जली दिन खुल्ला मञ्च पुगेका थिए। बोगटीप्रति श्रद्धाञ्जली अर्पण गर्दै नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलले आफूले 35 वर्षसँगै राजनीति गरेको सहयोद्धा गुमाएको स्मरण गरे। बोगटीको निधनले सिंगो सर्वहारा मुक्ति आन्दोलनमा क्षति पुगेको उनको जिकिर थियो।
हाम्रो करिब करिब राजनीतिक जीवन एउटै एउटै जस्तै छ। हामी चाहिँ चौथो महाधिवेशनबाट मसाल बनाउँदा हामी सँगै भयौँ र अनि मसालबाट एकता केन्द्र बनायौँ, त्यो बेला पनि हामी सँगै नै भयौँ र एकता केन्द्रबाट माओवादी बनायौँ, त्यो बेला नै हामी सँगै नै भयौँ र निरन्तर यो दुई लाइन सङ्घर्षमा हामी चाहिँ 35 वर्षदेखि सँगै नै छौँ। पार्टीमा विभिन्न बेलामा फुटहरू भए, विभाजन भए, तर हामी निरन्तर चाहिँ सँगै नै रह्यौँ र उहाँको लामो पार्टी जीवनमा चाहिँ उहाँले गर्नुभएका त्यस्ता गम्भीर गल्तीहरू हामी सम्झिनै सक्दैनौँ। त्यस्तो गल्तीहरू उहाँले गर्नु भएन, त्यस्तो नेताहरू कमै पाइन्छ।
स्वर्गीय बोगटी हृदयघात भएर गएको बिहिबार राति अस्पताल भर्ना भएका थिए। दिउँसोसम्म पनि राजनीतिमै क्रियाशील बोगटी अचानक हृदयघात र मस्तिष्कघात भएर गम्भीर भएको खबरले समकालीन राजनीतिक नेतृत्वहरू समेत स्तब्ध भएका थिए। अन्तिम श्रद्धाञ्जली अर्पण गर्न खुलामञ्च पुगेका धेरै नेताहरूले नेता बोगटीको राजनीतिक कुशलता र क्रियाशीलताको स्मरण गरेका थिए।
हाम्रो पार्टीभित्रको सबै चाहिँ कमरेडहरू असल हुनुहुन्छ, असल मध्येको पनि सबभन्दा असल र सबभन्दा इमान्दार, दृढ र समर्पित नेताको रूपमा हामीले लिन्छौँ र नेपाली जनता, समग्र जनता, पार्टी पङ्क्ति समग्र जनताले पनि यो चाहिँ निर्विवादित, कुनै विवाद पनि नभएको निष्कलङ्क निर्विवादित व्यक्तित्व मध्येको एकजना व्यक्तित्व हो भन्ने कुरालाई स्वीकार गरेका छन् र सम्पूर्ण चाहिँ पार्टी पङ्क्ति, सम्पूर्ण कार्यकर्ता, नेता हामी सबैले उहाँले देखाएको बाटोमा दृढतापूर्वक अगाडि बढ्ने प्रतिबद्धता गर्नु उहाँप्रतिको अहिलेको सन्दर्भमा एउटा चाहिँ हार्दिक श्रद्धाञ्जली हुन्छ।
बोगटीजी आसपासकै जिल्लाबाट आउनुहुन्थ्यो, उहाँ मेरो पडोसी पनि हुनुभयो। उहाँको अत्यन्त महत्त्वपूर्ण योगदान माओवादी पार्टीको निर्माणमा, जनयुद्धमा सबैमा थियो। अब उहाँ यो संसारबाट बाहिर जानुभएकोमा हामी सबै अत्यन्त दुखित छौँ।
मेरो जहिले पनि मित्रता थियो र अत्यन्त सरल स्वभावको र आफ्नो देशको समाजको लागि केही गरौँ भन्ने अत्यन्त सहृदयी व्यक्तित्व हुनुहुन्थ्यो। निकै ठुलो नोक्सान भएको छ।
आफ्नो उद्देश्यप्रति असाध्यै समर्पित व्यक्तित्व हुनुहुन्थ्यो र राजनीतिक हिसाबले भन्ने हो भने उहाँ चाहिँ 10 वर्षे जनयुद्धका नायकहरूमध्येको एक हुनुहुन्थ्यो र पछिल्लो संक्रमणकालमा जब शान्ति सम्झौता भयो त्यसदेखि यता उहाँले अथक रूपमा समर्पित रूपमा यो एउटा चाहिँ के भन्दाखेरि परिवर्तनको लागि श्रमजीवी वर्ग उत्पीडित समुदायको मुक्तिको निम्ति उहाँ चाहिँ लागिरहनुभयो।
उहाँको निधन कम्युनिस्ट आन्दोलनकै निम्ति पनि ठुलो क्षति हो। यही नेकपा माओवादीको निम्ति ठुलो क्षति हो। म यही नेकपा माओवादी पार्टी पङ्क्ति, उहाँका परिवारजन, इष्टमित्र सबैमा हार्दिक संवेदना व्यक्त गर्छु।
उहाँले आफ्नो अटुट विश्वास, विचारधारामाथिको जुन विश्वास लिनुभयो, विश्वास गर्नुभयो, त्यसमा अनवरत रूपबाट लाग्नुभयो, बिना त्यसबाट उपलब्धि वा खोजी वा केही प्राप्तिका लागि भन्दा पनि, व्यक्तिगत प्राप्तिका लागि भन्दा पनि समाजका लागि त्यो चाहिँ त्यो योगदानलाई सम्झिएर उहाँको पश्चात पछ्याउँदाखेरि मुलुकलाई राम्रै योगदान हुन सक्छ।
उहाँ सङ्घर्षशील व्यक्तित्व हुनुहुन्थ्यो, धेरै निर्भीक, सहनशील र उहाँ जहिले पनि हाँसमुख स्वभावको हुनुहुन्थ्यो र असल मानिस हुनुहुन्थ्यो र राजनीतिक योद्धा, सङ्घर्षशील।
अन्त शालीन व्यक्तित्व हुनुहुन्थ्यो, एकजना नेता हुनुहुन्थ्यो। त्यस हिसाबले नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँको निधनबाट एउटा ठुलो क्षति भएको छ, अपूरणीय क्षति भएको छ।
हामी सबै मिलेर उहाँको क्षतिलाई पुरा गर्नुपर्छ।
उहाँ असाध्यै राम्रो क्रान्तिकारी छवि भएको नेता र मृदुभाषी, उहाँको शैली चाहिँ नरम, त्यो विचारमा चाहिँ आफ्नो आदर्श प्रति निष्ठावान जुझारु नेताको रूपमा, देशभक्त नेताको रूपमा मैले सम्झेको छु।
आम उत्पीडित जनताका लागि मुक्ति युद्ध जनयुद्धमा दुश्मनहरूको गोलीले पनि ढल्न र ढाल्न नसकेका नेता बोगटी अन्ततः हृदयघातलाई जित्न नसकेर हामीबाट सदा सदाका लागि विदा भएका छन्। बोगटीको सपना साकार पार्न सिङ्गो पार्टी पंक्ति र मुक्तिकामी समुदाय एक भएर अझै लड्नुपर्छ। त्यसो भए मात्र बोगटीको सपना साकार हुनेछ। क्यामेरा पर्सन अजय थापा मगरका साथमा एबीसी रिपोर्टर दिल्ली पाण्डे र मिलन लिम्बू, काठमाडौँ।